सुरुमा केपी शर्माजीले के भन्नुहुन्छ त? एमालेका नेता हुनुहुन्छ उहाँ।
अब हामी आउन पाएनौँ, त्यस कारणले बबिन त्यहाँ गएर त्यहाँ चाहिँ कार्यक्रममा हामी चाहिँ आउन सक्दैनौँ, त्यस कारणले तिमी नै गएर चाहिँ हाम्रा बोलीहरू चाहिँ त्यहाँ सम्पूर्ण जनताहरूलाई सुनाइदिनु भनेर भनेको छु भनेर भनिदिउ है बबिन भनेर भनेका छु।
र अर्का नेता बाबुराम भट्टराईजीले पनि मेरो बोली यस कार्यक्रममा राख्नुपर्छ है भनेर भन्नुभएको छ।
होइन, जति गरे पनि हामी सर्दी एउटा सर्दी ठाउँमा आउन नपाए पनि बबिन तैँले चाहिँ त्यहाँ गएर चाहिँ हाम्रा दुई तिन शब्दहरू राख्दे है र त्यहाँका जनताहरूलाई एकदमै सम्झेछ भन्ने पनि एउटा बोलीको तर्फबाट चाहिँ यो कुराहरू जनताको कानमा पुर्याइदिए है।
त्यस्तै गरी शेरबहादुर देवालले पनि मेरो कुरा राख्दै है भनेर चाहिँ भनिदिनु भएको छ।
ए बाबा, म आउनु पाइनँ, अब कार्यक्रममा आउनु नपाएपछि फर्कालाई म आउन पाइनँ। त बबिन गएर त्यहाँ चाहिँ कार्यक्रममा एकदम अब मैले यस्तो यस्तो भनेको छु भनेर चाहिँ वार्षिक उत्सव राम्रो तरिकाले मनाउनु भनेर जनताहरूलाई सम्पूर्ण फर्कालाई चाहिँ भनेको छु।
त्यस्तै गरी हेर्नुहोस्, महानायक राजेश हमालले पनि यहाँनिर चाहिँ यो बालित प्राथमिक विद्यालयलाई सम्झेर चाहिँ हेर बबिन गएर चाहिँ त्यहाँ पनि मेरो प्रस्तुति राख्दै है भनेर सम्पूर्णले मलाई चाहिँ एकमुष्ट चाहिँ जिम्मेवारी दिएर पठाउनु भएको छ।
त्यहाँ गएर म आउन पाइनँ, किनकि म धेरै ठाउँमा सुटिङको व्यस्तताले गर्दाखेरि म त्यस वार्षिक उत्सवमा जान पाइनँ। त्यस कारणले तैँले गएर भनिदिनु पर्यो, किनकि तैँले पनि मेरो नुनको सोझो गर्नुपर्छ।
थोरै छ होला।
यो नेपाल पहिलाको नेपाल रहेन, तर यो राजेश पहिलाकै राजेश हो, तर यो राजेश पहिलाकै राजेश हो।
अझै टाइम भयो, दुई तिनवटा गीत छ कि नाच्नु। ए ल ल ल, हुन्छ ल ल।
त्यस्तै गरी हेर्नुहोस्, अहिलेका चर्चित अर्जुन घिमिरे पाण्डेज्यूले पनि यहाँनिर चाहिँ ल है बबिन त्यो चाहिँ वार्षिक उत्सवमा मेरो पनि केही कुरा राखिदिन पर्यो भनेर चाहिँ मलाई हजुर भनेर पनि भनेका छन् उहाँले।
मेरी आमैनी बबी, तँ त्यो कार्यक्रममा गएर सम्पूर्णलाई पानी सोल्टीको नमस्कार भनेर भन्थे है। होइन त? होइन, यहाँ त सम्पूर्ण कलाकार कति राम्री राम्री, म त बयानै गर्न सक्दिनँ।
त्यस्तै गरी खड्काजीले पनि भन्नुभएको छ।
कति धेरै जनताहरू, कति धेरै, कति राम्री राम्री नानीहरू, म त कस्तो आँखै लगाउन अप्सराले गर्दाखेरि यहाँ आँखै लगाउन पाइएको छैन कि कसैलाई पनि। त्यस्तो खतम, यस्तो बिजोग गर्छु कि म त स्वास्नीकै के केले गर्दाखेरि मर्छु म त।
त्यस्तै गरी धुर्मुसेले पनि ल है बबिन राख्दै है त्यो कार्यक्रममा भनेर चाहिँ भन्नुभएको छ।
आमा नराख्ने त कुरै हुँदैन नि होइन?
धेरै हुटिङ नहान्नुहोस् है, भुँडी सुडी उछिटिएर चाहिँ मर्नेवाला नि। कति हाँस्नु भयो, कस्तो लाज लाएर आउँछ।
सम्पूर्णलाई मनोरञ्जन दिइसकेको छु। मेरो थुप्रै छ, तर मैले चाहिँ सबै चाहिँ अहिले गरेर भ्याउँदिनँ, त्यस कारणले एउटा समयको पनि अभाव छ। त्यस कारणले म छोटो मिठो गरेँ आफ्नो प्रतिभा। तपाईँहरूलाई कस्तो लाग्यो? नराम्रो लाग्यो भने नराम्रो लाग्यो भनिदिनु होला, राम्रो लाग्यो भने राम्रो भनिदिनु होला। धन्यवाद।